इनुखु र होङुपारि भाग 2, मैले देखेको नेपाल, हर्क गुरुङ। सन् 1950 को नोभेम्बरमा HW टिलम्यानले सगरमाथाको फेदीतिर जाँदा एक रात बुङमा बिताएका थिए। उनले त्यसबेला यहाँ रक्सी भेटेनन्, तर एउटा खसी 12 रुपियाँमा किनेका थिए। बुङमा सुक्खा रात बिताउँदा टिलम्यानले तलको कविता लेख्न पुगेका थिए। तिर्खाएको आशा अडिएको थियो बुङमा, जो रमको बास्नाले मगमगाएको थियो। तर जब पुग्यौँ हामी त्यहाँ, दराज थियो खाली, सबै रित्तो, थिएन रक्सी, थिएन छ्याङ। हामी भने निकै भाग्यमानी थियौँ। ठुल्ठुला बाँसका ढुङ्ग्रामा हामीले जाँड पायौँ। हाम्रा मेजमानले मान्द्राको छानाबाट निकालेको निगालाको डाँठ निकालेर खुकुरीले कुशलतापूर्वक काटी हाम्रा लागि जाँड तान्ने पाइप बनाइदिए। हामीले त्यस दिन अझै निकै बाटो हिँड्नुपर्ने थियो, किनकि मेरो शेर्पा पथ प्रदर्शक आङ नोर्बो बाटोमा पर्ने राईगाउँभन्दा अझ पर शेर्पा बस्तीमा पुगेर बस्न चाहन्थे। हामी बुङबाट 11 बजे हिँडेर भर्खरको कोदाबारी बीचबाट गएको बाटो नछोडी गयौँ। होङ्गु खोला पारी मैले गुदेल गाउँ देख्दा टिलम्यानको अर्को सानो कविता सम्झेँ। यहाँबाट तल नदीको सतहसम्म 1310 मिटर पुग्न अन्दाजी 1 घण्टा लाग्यो। हिउँ पग्लेर आएको बाढीले होङ्गो नदी बढेको थियो। लहराले बाँसहरू बाँधेर बनाएको पुलबाट नदी तर्यौँ। फिँज उठिरहेको सेतो पानीको छाल गहिरो चट्टानी गल्छीबाट बगिरहेकोले आसपास खेतीका लागि जग्गा थिएन र गाउँहरू चाहिँ नदी सतहभन्दा धेरै माथि भिराला पाखाका टुप्पामा बसेका थिए। पुलपारी बाटो करिब 700 मिटरसम्म ठाडै उकालो चढेर गुदेल पुगेको थियो। 2 घण्टासम्म उकालो चढेर गुदेल पुगेपछि नदी पारीको बुङ गाउँतिर हेर्दा केही ढुक्क भयौँ। गुदेल गाउँ बुङभन्दा सानो थियो, तर मान्द्राका छाना भएका घरहरू उस्तै थिए अनि कलिलो कोदोले गर्दा बारीमा हरियाली छाएको थियो। कोदालोले खेती गर्ने चलन स्पष्ट देखिन्थ्यो अनि घरहरू नजिकैका शेर्पाहरूका पक्की ढुङ्गा र काठका घरका तुलनामा निकै छरिएका देखिन्थे। यस ठाउँको एकजना मात्र मानिस सेनामा भएको पाइयो। यहाँ जीविकाको मुख्य स्रोत पाखे खेती गर्नु र सुँगुर पाल्नु थियो। भेडा पाल्नेहरूले ऐसेलु खर्कको ठूलो बथानसित मिलाएर आफ्ना भेडाहरूलाई माथिल्लो होङ्गुको मेरा खर्कतिर लगेका थिए। मानिसहरू सिस्नाको रेसाबाट लुगा बुन्थे र वन्य जडीबुटीहरू जम्मा गर्थे। बाँसको अत्याधिक प्रयोग, कोदालोद्वारा खेती, सुँगुर पालन र तोङ्बाप्रतिको उनीहरूको रुचिले मलाई सिक्किम र भुटानका केही जनसमूहहरूको सम्झना भयो। हामी अब दुधकोशीदेखि पूर्वतिर समग्र रूपले व्याप्त किराँत संस्कृति भएको प्रदेशमा थियौँ। गुन्देलबाट हामी पेलमाङ र छेस्कामका अग्ला बारीहरू उत्तरका उकाला पाखामा टाँसिएको र सोताङका केही भाग तल दक्षिण पूर्वपट्टि होङ्गो उपत्यकामा देखिरहेका थियौँ। बुङ र गुदेल लगायत यी सबै गाउँमा कुलुङ थरका राईहरू बसेका थिए। परम्परागत भनाइअनुसार उनीहरूका एकजना पुर्खा खापका छोरा छेम्सी छेम्साममा आएर सबैभन्दा पहिला बसेका हुन्। केही वर्ष अघि चार्ल्स डब्लु म्याकडुडलले यसै ठाउँमा आएर कुलुङ राईबारे गहिरो अध्ययन गरेका थिए। तर चक म्याकडुगलको रुचि त्यसपछि राई मानवशास्त्रमा भन्दा चितवनका बाघमा विशेषज्ञ हुनुमा बढी देखिएको छ। अध्ययनको सिलसिलामा उनले कुलुङ राईहरूमा अतिशय मात्रामा अलगावाद र रुचिमा अन्तरका साथै नयाँ पुस्ताको लगातार विच्छेदन र स्थानीय पञ्चायतको स्थापनाको कारण अधिकार ढाँचामा बढ्दो विकेन्द्रीकरण भएको पाए। उनी पश्चिममा लामा धर्म मान्ने शेर्पा र दक्षिणमा हिन्दू धर्म अपनाउने बाहुन क्षेत्रीयका बीचको साँघुरो आर्थिक सांस्कृतिक भाग ओगट्ने कुलुङ राईहरू परम्परागत संस्कारको अभ्यास गर्ने व्यक्तिलाई अझै मान्दछन्। यस्ता व्यक्तिहरूलाई म्याकडुडलले नोक्चा, आर्थिक पुरोहित, आंशिक पुरोहित र धामी गरी दुई थरीमा विभाजित गरेका थिए। होङ्गो नदीको कडा उकालो चढेर आएकाले हामीले अर्को पटक फेरि चिसो तोङ्बा तान्न लाग्दा पल्लो गाउँमा धामीले ढ्याङ्ग्रो बजाएको आवाज प्रतिध्वनित भइरहेको सुन्यौँ। मौसम धुम्म थियो। हामी गाउँभन्दा माथि हालै रु 115 रुपियाँ खर्चेर बनाएको चौतारामा निस्केर गुदेलबाट प्रस्थान गर्यौँ। गुदेलभन्दा तल होङ्गुमा मिसिने लिडुङ खोलाको उत्तरी किनारमा हिँडिरहेको बेला केही बेर हामीलाई झरीले भेट्यो। खोलाभन्दा धेरै माथि हिँड्दै हामीले अर्को कुलुङ खोला चुचुलुङ 1737 मिटर पार गरी एउटा सल्लाहगारीमा प्रवेश गर्यौँ। बुङ र गुदेल वरिपरि हामीलाई फाइलाइट चट्टानका बाहिर निस्केका भागहरू देख्यौँ र अहिले अकस्मात भएको भौगर्भिक जुधाइ देखाउने पट्टी भएका ढाँचाका चट्टानमा हिँडिरहेका थियौँ। गुदेलबाट 5 किलोमिटर पर पुगेपछि हामी जङ्गलको बीचमा शेर्पाहरूको बसोबास रहेको कोन्खु बस्तीबाट अघि बढ्यौँ। होङ्गो उपत्यकाको सबै जमिन सुरुमा राईहरूको किपट भए तापनि 2300 मिटरभन्दा माथिको समशीतोष्ण जग्गा शेर्पालाई ठेक्कामा दिइएको थियो। शेर्पाहरूले पक्कै दुई तले घर बनाएका थिए। उनीहरू गहुँ र आलुको खेती गर्थे। नुर्कुम जुन 2743 मिटरमा छ भन्दा माथिको अग्लो दक्षिणी डाँडालाई त्यहाँ गुम्बा भएकोले घ्याङखर्क 3613 मिटर भनिन्थ्यो। झमक्क साँझ पर्न लाग्दा हामी सोरुङ 2468 मिटर पुग्यौँ र एकजना शेर्पाको प्रशस्त दाउराका मुढा भएका घरमा पुगी अगेना छेउ बसी जिउ ततायौँ। भोलिपल्ट मे 8 तारिकका बिहान हामी सोरुङबाट हिँड्दा अझै बादल छाएको थियो। हामी बिहान सबेरै हिँड्यौँ किनकि फेदी पुग्न 20 किलोमिटर हिँड्नु पर्थ्यो र त्यो पनि साल्पा भन्ज्याङ जस्तो अग्लो लेकको बाटो भएर। उपत्यकाका ओह्राला पाखाहरू सल्ला र गुराँसका बाक्ला जङ्गलले ढाकेको थियो अनि पानीका छहराका आवाज गुन्जिएको थियो। बसाइ सरेर आएका शेर्पाहरूले टियु र सानामका दक्षिण फर्केका भिराला पाखामाथि साँगुरा पाटामाथि आलु खेती गर्न नयाँ फडानी गरेका थिए। त्यसपछि सानामभन्दा पर मूल बाटाका नजिक तीनवटा पानी घाट नागेर गएपछि लिदुङ खोलाका घाँसले ढाकेका किनारामा पुग्यौँ। 2 किलोमिटरसम्म रमाइलो जङ्गलमुनि खोला किनारै किनार हिँडी दक्षिणतिर घुमेर एउटा सहायक खोलामा पुग्यौँ। रातो गुराँसका ठाउँमा अब हलुका सिमरिक रङका गुराँस आउन थाले। खोलो लेउ लागेका ढुङ्गाहरूका बीचबाट कलकल गर्दै बगिरहेको थियो। हामीले जङ्गलको बाटोमा एक आफ्ना पुराना साजसज्जामा भएको धामीलाई भेट्दा ऊ त्यस ठाउँको वातावरणसँग बिल्कुलै मिल्दोजुल्दो देखिन्थ्यो। सेतो लुगा लगाएको धामीले टाउकोमा बाँधेको फेटामा कालिजको प्वाख घुसारेको थियो अनि घाँटीमा काला प्वाखहरूको माला लगाएर ढ्याङ्ग्रो बजाउँदै हिँडिरहेको थियो। उसँग अरू दुईजना सिकारु र साल्पा पोखरीबाट फर्किँदा उसका सबै सरसामान बोकिदिने तीनजना केटीहरू थिए। ढ्याङ्ग्रोको आवाज सुनसान वनमा गुन्जिरहेको थियो। मलाई यस्तो लाग्यो, ठुल्ठुला धर्मको प्रभाव जे जस्तो भए पनि यी पहाडी डाँडाकाँडा र यहाँका मानिसका मुटु आदिकालदेखि ढ्याङ्ग्रोका आवाजसँगै धड्किरहनेछ। त्यस खोलालाई हामीले भोजपत्रको जङ्गल भएको 3170 मिटरको उचाइमा छाडी घाँसले ढाकेको मैदानमा उक्लेर साल्पा भन्ज्याङ 2358 मिटरमा पुग्यौँ। भन्ज्याङमा एउटा ठुलो छोर्तेन थियो अनि एउटा सानो बाटो छुट्टिएर उत्तरमा साल्पा पोखरी 3444 मिटरतिर लागेको थियो। वैशाख पूर्णिमा र भदौमा पर्ने जनै पूर्णिमाका दिन मेला लाग्ने यो सानो साल्पा पोखरी भन्ज्याङको 2 किलोमिटर उत्तर पूर्वमा छ। यात्रुहरू मेलामा टाढा टाढाबाट आउँथे अनि धामीहरू आफ्ना इष्टदेवता खुसी पार्न भेला हुन्थे। जङ्गलको बाटोमा हामीले भेटेका राई धामी साल्पा पोखरीबाट चाँडै फर्केका थिए, तर बाटोमा हामीले अरू पनि धेरै धामीहरू भेट्यौँ। साल्पा भन्ज्याङमा म दुधकोशी र अरुण नदीको पानी दुईतिर बाँडिने जलाधारमा उभिएको थिएँ। पूर्वतिर अरुणको गहिरो उपत्यका बाक्लो बादलमुनि छोपिएको थियो। कडा बतासले हानेकोमा हामी पवित्र पोखरी परिक्रमा नगरिकन ओह्रालो लाग्यौँ। भन्ज्याङदेखि पूर्वतिर अर्को छोर्तेन र ओम मणि पमे होम लेखिएका मानेको पर्खाल थियो, जसलाई नजिकैको बस्तीका शेर्पाले बनाएका थिए। केही बेरमा हामी भोजपत्र र गुराँसको जङ्गलमा पस्यौँ। त्यसपछि जङ्गल भएको एउटा डाँडा काटेर च्याक्सिलामाथि जङ्गल फडानी गरेको ठाउँमा एकजना शेर्पाका घरमा चिया खायौँ। त्यसपछि घना मिश्रित वनमा बाटो ओह्रालो लाग्यो। यहाँ हामीले तलका गाउँबाट आएका छेत्रीहरूले राखेका केही गोठहरू भेट्यौँ। बाटोमा छेउमा आराम गर्नका लागि केही फलैँचा बनाइएका थिए। तिनमा बनाइदिने दाताको नाम अङ्कित पनि गरिएको थियो। भन्ज्याङबाट 760 मिटरभन्दा तल ओर्लिसकेपछि हामी डाँडै डाँडा भएर अझै पनि क्रमशः गुराँस, खस्रो र कटुसका वन बीचबाट ओह्रालो लागिरह्यौँ। अब जङ्गल पातलो हुँदै गयो र माटोमा पनि रातो रङ देखिन छाडेकाले उष्ण प्रदेश आइपुगेको सङ्केत मिल्यो। रातो माटोको चिप्लो ओह्रालो बाटोलाई हिँडेर हामी साँझमा इखुवा खोला र सानो खोलाको दोभानमा रहेको फेदी गाउँ 1676 मिटरमा पुग्यौँ। फेदीको अर्थ नेपालीमा फेदमा वा पिँधमा हुन्छ र साल्पा भन्ज्याङदेखि 1680 मिटर लामो यो साँच्चीकै घुँडा थकाउने ओह्रालो थियो। फेरि गाउँका घरहरू असङ्ख्य बत्तीले झलमलाएका थिए र साल्पा पोखरी जान आएका यात्रुहरूले खचाखच भरिएका थिए। मुस्किलसित हामीले एकजना राईको घरमा बास पायौँ। घरहरू फुसको छाना भएका थिए अनि घरायसी बर्तनका रूपमा बाँसको प्रशस्त उपयोग हुन्थ्यो। हामी पनि बाँसका ढुङ्ग्रामा बोक्ने चलन, पानी पनि बाँसका ढुङ्ग्रामा बोक्ने चलन थियो। घरका सिकुवा नाच्ने र गाउने मानिसका हुलले भरिएका थिए। रक्सी, जाँड र चुरोटको व्यापार चम्केको थियो। यो बहुजातीय यात्रा समाज समूहमा राई, छेत्री र बाहुनहरू सम्मिलित थिए। यहाँ मैले पहिलो पल्ट आइमाई धामी देखेँ। दुईटी प्रौढ आइमाई धामीले भुइँसम्म आउने लुगा र प्वाखको माला लगाएका थिए अनि चराका प्वाख भएको फेटा बाँधेका थिए।
उनीहरू ढ्याङ्ग्राको ताल अनुसार फलाकिरहेका थिए। उनीहरूका अनुचरणले मन्त्र रोकिएका बेला अथवा उनीहरूले आफ्नो कठोर अनुहारबाट पसिना पुछ्न लाग्दा उनीहरूलाई रक्सी खान दिन्थे। रातलाई जीवन्त राख्ने अरू समूह पनि त्यहाँ थिए। युवक र युवतीहरू जुवारी गीत गाएर रमाइरहेका थिए, तर उनीहरू साल्पा अथवा महादेवका विषयमा गीत गाइरहेका थिएनन्। उनीहरूको गीतको विषय थियो माया, प्रीति र प्रेम। धन्यवाद।